सेवा नमस्ते साथीहरू, हेर्नु न आजको बिहानैको मौसम त पानी नि परिराखेको छ, घाम पनि लागिराखेको छ। अनि आज पनि मैले बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ भर्खरै भर्खरै उठेर माम चाहिँ बसाएँ, अनि त्यहाँदेखि अनुहारहरू धोएर भ्लग स्टार्ट गर्नुको लागि बसेको। घाम नि लाग्दैछ, पानी नि पर्दैछ, यस्तो बेलामा चाहिँ स्यालको बिहे हुन्छ भन्ने नि कता कता सुनेको थिएँ। मेरो क्यामेरामै उयो पानी पस्यो है, अनि सुनेको थिएँ दन्ते कथाहरूमा। तर हाम्रोतिर चाहिँ के पनि भन्छ भने यस्तो घाम पानी भयो भने चाहिँ मान्छे मर्छ, बिहानैको बेलामा घाम पानी पर्यो भने कलिलोहरू मर्छ, सानोहरू मर्छ, 12 बजीको घाम लाग्यो भने आधा बैसीहरू मर्छ, अनि 2-3 बजीतिर भने त्योभन्दा अलिक 40-50 वर्षको, अनि अलिक 4 बजीतिर त्यस्तो गर्यो भने चाहिँ अलिक सुड्डा सुड्डी बुढाबुढी मर्छ भन्ने पनि छ। अनि खै के हो, मलाई चाहिँ खास कुरो के थाहा भएन। अब चाहिँ यस्ता कुरालाई चट्टै काटिकन साथीहरू म चाहिँ खाजा खानुको लागि खाजा खान्छु। अनि हेरौँ अरू भिडियोहरू कस्तो कस्तो हुन्छ। कपाल पनि यस्तै छ साथीहरू, झुसेल किरा जस्तै भएर भए नि भिडियो त बनाउनै पर्यो। अनि यस्तो छ है आजको मौसम त राम्रो राम्रै छ, तर पानी नै हल्का परिरहेको छ। खाजा खानुको लागि म चाहिँ भित्र पस्दैछु। यता चाहिँ भित्ता कोर्ने म्याडम हो। के लेखेको छोरी? क क लेखेको अरे। यो चाहिँ बेलुकाकै थुक्पा थियो कि, अनि यो चाहिँ मैले तताएको मात्रै, बेलुका चाहिँ थुक्पै खाएको, कति भात खानु भनेर। बासी खानेकुरा खानु मजा त आउँदैन, तर पनि खानै पर्यो, खेर जानु भयो नि त। तिम्रो यो छ, खाऊ। नै नखाने, नखाऊ। आलु खाने? लु खाऊ आलु पोलेर। लु आगोमा लगाऊ पोला। छोरी चाहिँ आलु खाने अरे क्या, खासै थुक्पाहरू मन पराउँदैन नि त। उहाँ बाहिर गएर खाऊ उसमा। तल जाऊ, तल नै तल। ओ पख ल।
साथीहरू है साथीहरू, कुखुरा बाख्रा भैँसी सैँसीहरू सबै हाम्रो चाहिँ हिलोमा डुबिरहेको छ। पानीको पानी पानीको पानी परेर अलिक सुक्खा भएको भए त एउटा कुरा राम्रै हुन्थ्यो। पानीको पानी भएर भैँसीहरू बिजोग भइरहेको छ हौ साथी गाई चाहिँ हाम्रो त। अनि म चाहिँ यहाँनिर पारा बाँध्नु आएको, अल्छी लाग्यो, पानी पर्छ होला साथीहरू, के गर्नु गर्नु ठाउँ यसले सबै मकै खाइसकेछ। है साथीहरू, अब चाहिँ लास्ट आलुको सिजन सके सँगसँगै आलुको दुःख पनि धेरै मात्रा हुने गर्दछ। अहिलेको सिजन चाहिँ सबै थन्काइसकियो नि त, अनि थन्काएको आलु खासै खासै छुनु मन नलाग्ने के। अनि यो लास्टमा भर्याङ कुनामा अलिकति रहेछ, अनि यसैको आज तरकारी पकाउँदैछु छानेर। आइया हौ साथीहरू, अल्छी मात्रै लाग्छ मलाई मात्रै हो कि सबैजनालाई यस्तै हो। अलिक राम्रो राम्रो जति छानेर चाना काट्नु पर्यो, नराम्रो नराम्रो जाति बाख्राहरूलाई खानु दिनु पर्यो। के नै छ र जिन्दगानीमा। आमामामामा, लु है साथीहरू, कुखुराहरूले चाहिँ यसरी खान्छ है। ढिँडो एक डल्ला लगाइदिएको, किङ आइगयो नि, किङ किङ किङ। लु है त साथीहरू, अब चाहिँ फाइनली घरभित्रको कामहरू चाहिँ सकेको अवस्था। अब भित्र कि बाहिरको भनौँ, कसले कुखुरा तल। अनि भित्रको काम चाहिँ सके, अनि बाहिरको काम बाँकी छ साथीहरू। मेरो बाहिरको काम चाहिँ छ लत्थालिङ्गै जुठो भाँडा भइरहेको छ, अनि जुठो भाँडा गर्नुपर्ने छ। आइया हौ। लु है साथीहरू, जुठो भाँडा गर्नु तर्फ सुरु लागेको म चाहिँ। यो आलुहरू त छानेर राख्नुपर्छ, तरकारी भरे बेलुकाको लागि एक छाक हुने रहेछ। कम्ती जनमा त दुईटा तिनटाले नै पुगिहाल्छ साथीहरू। यो ठेरी चाहिँ किन बनाएको भने नि साथीहरू, हामीले किन यो उयो नलगाएको भने चाहिँ नि नानीहरूले साह्रै बिझाइ गर्ने के, साह्रै बिझाइ गर्ने। आयो हल्का हुँदो रहेछ, खोलो कोङ्नु अलि पर, अलि पुया पर गएर खेल्ने दिन्छु है। अनि म फेरि त अनि यो ठेरी लगाउनुको विशेष कुरा चाहिँ केटाकेटीहरूले के पो उयो उस लगाउँदाखेरि चाहिँ केटा, उसको नाम पनि भन्न जान्दिनँ, त्यसको नाम के हो। अनि लगाउँदाखेरि चाहिँ एकछिन पनि खोल्छ चलाउँछ, खोल्छ चलाउँछ, साह्रै गर्ने के। अनि नि हाम्रो पालो यो के पो लट्ठीको काटेर ठेरी लगाइदिएको, यो चाहिँ खोल्नु सक्दैन नि त।
अनि हामीलाई चाहिँ ठुलो मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो, सानोहरूको लागि चाहिँ सजिलो भएको छ साथीहरू। कस्तो फेसै क्लियर नआएको जस्तो के। दिनकै डेली भ्लग हाल्नु पनि भ्याउँदिनँ के, के गर्दा के नगर्दा नभ्याएर यस्तो हुन्छ। कहिलेकाहीँ दुईटा तिनवटा कन्टेन्ट हुन्छ एकै दिनमा, कहिलेकाहीँ सुक्को राम एउटा नै भिडियो बनाउनु नपाउँदाखेरि के गर्ने के लगाउने के नलगाउने भइराखेको हुन्छ। अनि यस्तै छ साथीहरू, गाउँ घर, घरभित्र बाहिर काम यस्तै हो के। गाउँले जिन्दगीको भोगै नै यही हो के, यत्तिकै लाइफ यत्तिकै हुन्छ के। अनि अहिले एकै ढङ्गले बिहोस पारिदिन्छु है अहिले म। अनि अलिक मान्छे भएर मान्छे जस्तो गर है। केटाकेटीहरू पनि बन्दा नसुन्ने, बन्दा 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 नटेर्नेहरू खालको छ। एकै एकै ढुङ्गाले बिहोस पारिदिने जतिकै घरि लाग्दा रिस उठी निस्किन्छ मलाई। अब त दिनदिनै दिनदिनै पानीहरू पनि चिसो न चिसो हुन्छ, छुनु नसकिने हुन्छ। अनि ल है साथीहरू, अब मेरो ड्युटी फेरि सुरु भयो। बाख्राहरू लग्नुपर्ने बेला भयो। बाख्राहरू बाँध्छु नि त, उतै बाँधेर बाँधिराखी छोड्छु कि यिनीहरू साह्रै दुगुर्छ नि त। अनि जा उता हिँड जा। ल है साथीहरू, बाख्राहरूलाई चाहिँ मैले यतै बाँधिराखेको छु। हाम्रो चाहिँ अहिले चाहिँ बाख्राहरू तिनवटा मात्रै छ, सबै बेची पठाएको। बेच्नु पनि पर्यो नि, कति पाल्नु हौ। अनि सबै बेची पठाएको, अहिले चाहिँ तिनवटा मात्रै छ। म चाहिँ खोल्साको अलिकति माथि बाख्राहरू पुऱ्याइराखेको छु। जुका भनेको त थोरा छैन साथीहरू, भन्दा नभन्दै यहाँ खाइहालिदियो मलाई। अनि यस्तो छ हाम्रो यो खोल्सा हो सानो, पछि त ठुलै हुन्छ। यता उँधो पनि बाटै हो, अनि मूल बाटो चाहिँ यो हो। हामीहरूले अस्ति सरसफाइ गरेको बाटो यही हो। अनि अब चाहिँ साथीहरू घर जाँदैछु, निङ्ग्रो खोज्नु पर्यो भनेर सम्झेँ, तर नखोजेको साथीहरू निङ्ग्रो पनि।
कति खानु कति खानु निङ्ग्रो पनि वाक्कै लागेर आउँछ। अनि बाटो यस्तो छ, अब गएर खाना खानु पर्ने छ। यो गम्बुटमा यसरी जुगै जुगा यी भन्दा नभन्दा जुगा एउटा पसिसकेको, म त दलिराखिदिन्छु यस्तैतिर। यो असार र साउन साउन र भदौ छुटिनु आँट्यो कि साथीहरू। अनि पानी परेर जुकाहरू त यत्तिकै जङ्गलमा पस्नै सकिँदैन। अनि पानी अब पर्नु छोडे सँगसँगै जुगाहरू पनि हटिँदै जान्छ। अनि अब साथीहरू गएर खाना खानु पर्यो। खाना खाएर फेरि पनि ड्युटी नै छ, दिनभरिको गोठाला गर्नुपर्ने छ। अनि गोठालो गर्नु पर्यो भनेर सम्झिँदैछु, गोठालै गर्नुपर्छ। आयो बाख्राहरू पुर्याइराख्यो, बिहान उठेदेखि खाना तरकारी कामकाज, म त मर्नु आँट्यो साथीहरू कामले गर्दाखेरि नै। कामले गर्दाखेरि चाहिँ मान्छे मरिँदैन कि, मेरो सोचाइ गलत, कामले मर्नु आँट्यो भन्नु सोचाइ गलत। गलिएला थकाइ होला, तर कामले चाहिँ मान्छे कहिले मरिँदैन के। बरुभन्दा काम नगरी बसियो भने पो मोटाइन्छ, धेरै रोगहरू लाग्न सक्छ त के लाग्छ। अनि मोटाए पछाडि रोग लाग्छ। हामी जस्तो काम गर्नुपर्छ, मोटाइँदैन पनि, रोग पनि लाग्दैन पनि। त्यही हो थकाइ गल्नु। अनि गल्नुहरू त विशेष हो नि, काम गरेपछि कसलाई पो गल्दैन र गलिहाल्छ। अनि गफहरू धेरै भयो जस्तो छ। यो बाटोमा नि घाँस काट्नुपर्ने, सबै मकैहरू मुसाले चाखेर चाखेर सक्नै आँट्यो साथीहरू। यही होला हाम्रो आँडुको बोट चाहिँ। यहाँको चाहिँ अलिकति नमिठो छ, माथिको चाहिँ लास्टै मिठो छ क्या फेरि। यहाँको चाहिँ अलिक सानो सानो, माथिको चाहिँ यत्रो यत्रो छ, ठुल्ठुलो। अनि चाखिदिउँ आरू। गुलियो। मकै मुसाले खोया समेत राखेको छैन। अनि इस्कुसहरू पनि फल्न सुरु गर्यो साथीहरू, इस्कुसहरू फल्दैछ। लु है साथीहरू, खाना तरकारी नि पस्किसकेको छु, अब ढिलो नगरी खानु पर्यो। लु है त साथीहरू, मेरो खाना तरकारी पनि तयार भइसकेको छ। सिम साग, भात, बोरी अनि आलु अनि खोर्सानी। अनि मैले चाहिँ लोकल घिउ लिएको छु। घिउ पहिला खानु सुरु गर्नु पर्यो, घिउदेखि। हो, कोसँग बोलेको फोनमा? मेरो छोरी फोनमा बोल्दैछ क्या, हाँस्दै उठ्दा।
Hello? बाटो उता बाटो खाना
गुड।
Hello?
डल्ले खोर्सानी र घिउ खाँदाखेरि ग्यास्ट्रिक होला जस्तो हुन्छ जस्तो लाग्यो मलाई। नखानु पर्यो खोर्सानी चाहिँ, टोक्नु त मन लागेको छ तैपनि।
बाटो उता बाटो उता बाटो उता मम्मी गयो यहाँ
घिउ।
Hello? Baby? Hello? Baby?
Hello, baby. Mother. Uta batu gatu. Dan san single. Uda hungry. Hello, baby. Uta batu. Jungle. Hana. Utayo.
पिरो।